दिवस भाइरल मान्छे
झ्याप्पै यसो समात्न आउँछ त।
आम्मामा समात्नै आयो।
समाते पनि होइन।
छैन,
प्रकाश तामाङको पसल कोल्याप्स भइसक्यो।
फुल दिएर प्रपोज गर्न आउँछ त। अनि मैले मलाई त केही छैन, मलाई त सेलरी दिन्छु भनेको मान्छे गायब हुन्छ। काम मात्रै मेरो, काम चाहिँ अर्को भयो। अनि मलाई त तातो ज्याला
ओहो,
कति ज्याला।
1.5 लाख दिन्छु भन्यो।
अनि दाजु तपाईँ त काठमाडौँ जानुभएको थियो अरे गीतहरू रेकर्डिङ गर्न, होइन?
आम्मामा 1.5 लाख।
के को गीत रेकर्डिङ गर्छ?
होइन, मैले सुनेको थिएँ, मलाई एकजनाले सुनायो।
गीत चाहिँ रेकर्डिङ होइन, मान्छेले के के भन्छ भने मलाई फसाउनुको लागिलाई मान्छेले लगेर गएको थियो है, तपाईँलाई थाहा होला नि त।
तपाईँलाई फसाउन काठमाडौँ लिएर गयो?
हजुर हजुर। ए फसाउनु भयो सोल्टी?
फसाउनु जस्तै मलाई चाहिँ फसाउनु जस्तै लाग्यो क्या।
होइन, गीतहरू म्युजिक भिडियो खेल्न अरे भन्ने चाहिँ सुनेको थिएँ। तिम्रो गाउँको मलाई सुनायो क्या हो रबिन, तिम्रो गाउँको त्यो भाइरल प्रकाश थियो त, त्यसले त पुरा काठमाडौँ गएर चाहिँ म्युजिक भिडियोहरू गीतहरू हिरो बन्न आँटेको छ भन्ने सुनेको थिएँ।
होइन होइन, त्यो जुत्ता पसल खोल्नु लगेर गएको थियो क्या।
ए अँ त्यो चाहिँ हो,
जुत्ता पसल चाहिँ
तर तपाईँ आफैले खोलेको भनिरहेको छ नि।
होइन नि,
सिरियलहरू उता म्युजिक भिडियो भन्थ्यो त हौ।
होइन, त्यस्तोमा
ए
भनेपछि तपाईँ काठमाडौँ हिरो बन्न जानु भएन?
यहाँको जान्छ हिरो त। अब एकचोटि सबैले हिरो बनाइहाल्यो नि फेरि त्यहाँ जुत्ता पसल राखेको छु भनेर जुत्ता पसल राखेर
अनि जुत्ता पसल तपाईँले लगानी गर्नुभएको होइन?
के को गर्छ
ए
ए अँ पसल पनि खोल्नु भएको थियो भन्ने थिएन?
हो त्यो,
अँ खोल्नु भएको थियो,
होइन,
त्यसमा चाहिँ हिरो
खोल्नु।
ठुलो बिजनेस खोलेको छ अरे, खोइ कति पो करोड लगानी गरे भन्थ्यो।
बनाएको नि।
मैले चाहिँ अलिक बिजी थिएँ, म बाबुआमा मरेर, मेरो नि मम्मी भर्खर अस्ति
त्यो मान्छेले
2 महिना भयो मम्मी खस्नुभएको।
खानु खोज्यो।
हामीलाई पनि थाहा थिएन नि, पछि जुन उमा भिडियोमा देखेपछि अनि म यहाँ बुवा आमालाई भेट्न आएको थिएँ,
ए
पछि आउँदै गर्नुहुँदै थियो।
पसल चाहिँ खुल्यो उसको नाममा,
तपाईँले काठमाडौँमा पसल खोल्नु भएको हो?
त्यो अर्को मान्छेको नि, भाइको भन्छ होइन
होइन, तपाईँले खोल्नु भएको होइन? थेट होइन होला हौ, कसरी त झुट भयो त फेरि? पुरै पसल खोल्यो प्रकाश तामाङले भनेर पुरै भाइरल भएको थियो त।
होइन हौ, त्यो भाइ भन्ने अब भाइ साइन लगाएर यहीँ लिनु आएको थियो क्या।
ए
अनि गएको ज्याला दिन्छु भनेर,
कति दिने भन्थ्यो?
कति ज्याला,
अब ज्याला 1.5 लाख दिन्छु भन्यो महिनाको।
आम्मामा 1.5 लाख
कति दिनको 1.5 लाख?
1.5 लाख पनि त्यस्तो महिनाको हो,
महिनाको?
कति अरे,
आम्मामा
1.5 लाख एक महिनाको।
कतिको
आम्मा
त्यस्तो पनि कसले दिन्छ त अब, होइन?
एक महिनाको 1.5 लाख सेलरी?
अनि मलाई पनि पत्यारो त त्यति लागेन, मान्छेले पनि सबैले हल्ला गर्यो पछि।
होइन, भाइरल भएको थियो त। अनि प्रकाश तामाङले चाहिँ पुरै जुत्ता पसल खोल्यो भनेर भाइरल भएको थियो कि थिएन भन्नु त?
त्यही भएर त अनि नाम मात्रै मेरो, काम चाहिँ अर्को भयो। अनि मलाई त तातो सातो भइहाल्यो।
ओहो तेरिका हो।
अनि कति चाहिँ दियो त, कति महिना काम गर्नुभयो?
के को महिना गर्नु नि,
अनि तपाईँ कसरी भागेर आउनुभयो त?
5-6 दिन भागेर त आएको होइन, 6-7 दिन नै जान्छु भनेर फर्केर आएको।
होइन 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 होइन, कति कति दिन चाहिँ बस्नुभयो त?
ए
6-7 दिन बस्यो होला।
त्यहाँ के के पाउँथ्यो तपाईँको पसलमा?
त्यही जुत्ता मात्रै, अरू केही होइन।
चप्पल
चप्पल एक दुईवटा, जुत्ता त्यति हो। अरू अरू झोला थियो,
अरू, अनि लेडिजले बोक्ने के के पनि थियो होइन? कस्तो कस्तो पाउँथ्यो?
त्यो झोलाहरू लेडिसले बोक्ने झोलाहरू थियो,
कस्तो किसिमको हुँदो रहेछ त्यो त तपाईँलाई अनुभव भयो होला नि त। कति हजारदेखि कति हजारसम्मको पर्थ्यो?
त्यो 15-16 हजारदेखि त्यति हो। हजार होइन, 2200 हजारको त कहाँको होइन।
ए आशिका तामाङले पनि किनिदिनु भयो नि होइन तपाईँकोमा?
एउटा एकचोटि किन्यो।
को को आए भाइरल मान्छेहरू नै आए?
तर मेरो ए पत्रकारहरू धेरै आयो नि,
के के भने त? अनि त्यहाँ आएर कपडा नि किने, जुत्ता नि किने?
त्यही हो। जुत्ताहरू त किन्यो, तर मेरो लागि त होइन, नाम मात्रै मेरो, काम अर्काको भयो।
ल
अनि पैसा त के पाउँछ र, जुत्ता त बिक्यो, तपाईँले राखिदियो नि त, मैले बेचेँ भने तपाईँको काम भयो नि त।
पैसा चाहिँ तपाईँलाई पाउनु भएन, जुत्ता त बिक्यो नि त्यहाँ।
हजुर।
मलाई त केही छैन, मलाई त सेलरी दिन्छु भनेको मान्छे गायब हुन्छ, काम कसरी हुन्छ?
ए पसलमै आएनन्?
सेलरी दिन्छु भनेर मान्छे गायब भयो, तपाईँलाई मात्रै सिङ्गल राखेर त्यहाँ। अनि त्यहाँ
यहाँ राख्छ। अनि अब जो तपाईँ आउँछ नि त, अब मैले त झुटो त बोल्नु भएन।
हो
अनि पसल कसले खोलिदिएको कि आफैले खोलेको कि आफैले लगानी हो कि भनेर सोध्यो नि त। अनि अब मैले एक सुक्खर लगानी त गरेको छुइनँ, मैले गरेँ भनेर त भन्नु भएन नि त, मलाई त अप्ठ्यारो हुन्छ नि त फेरि पछि।
हजुर हजुर हजुर
भोलि त प्रकाश तामाङ ठग झुट निस्किन्छ।
अनि मैले त मेरो होइन, भाइले राखिदिएको हो, खोलेको हो। अनि भाइ खोइ भन्छ,
भनेर भन्नु।
ल
ए
भाइ छैन।
भाइ कता गयो गयो? के गर्थ्यो? हामी जस्तो मान्छे आउँदा, पत्रकार आउँदा त भाइ भागिहाल्थ्यो सट्टै साइडतिर कि ऊ आउँदै आउँदैन थियो?
दिनभरि नै बिहान त्यहाँ राखेर दिनभरि जान्थ्यो कि कता जान्थ्यो जान्थ्यो, अब उसको काम छ भन्छ,
अनि तपाईँलाई सबै जुत्ताको ब्यागको दाम थाहा हुन्थ्यो त, प्राइस
थाहा भएर सिकाएर राख्थ्यो नि त। हजारको त्यो चप्पललाई नै 500-600 भन्थ्यो।
ए
त्यस्तै त बेचेँ। अब बिक्री चाहिँ सुरुमा अलिकति भयो, पछि त भएन।
बिक्थ्यो पनि, बिक्री हुन्थ्यो? सुरुमा चाहिँ कसरी भयो अलिअलि त?
भाइरल भएकोले होला नि त हौ, त्यो सुरु भयो नि त होइन। त्यतिखेर त मान्छे नाम जोड्यो नि त, मेरो चाहिँ नाम चाहिँ मेरो चल्यो नि त।
ए सुरुमा तपाईँको नाम जोडिएर ए फाइदा त उहाँको
हजुर,
अनि मान्छेले यसो गर्दा फाइदा लुट्नु खोज्यो नि त मान्छेले।
प्रकाश तामाङले खोले भन्ने भयो नि त
भनेपछि प्रकाश तामाङ त्यहाँ बसुन्जेल चलो
चलो।
भाइरल पनि भयो, मान्छे नि आयो होला टिकटक बनाउन। टिकटक बनाउन आयो मान्छे।
आयो नि, आयो नि त, त्यो झर्ना पनि त्यहीँ आयो,
ए अँ झर्ना हो देखेको भिडियोमा
झर्नासँग नि भेट भयो तपाईँको?
भेट भयो नि। त्यसले त लाजै मात्रै बनायो नि मलाई।
अनि के बनायो?
फुल दिएर प्रपोज गर्न आउँछ त, अनि मैले
हो है।
होइन त्यो त भिडियोको लागि उसले बनाएको हो नि, नाटक
ए
भिडियोको लागि, तर त्यस्तो मलाई त लाज लाग्यो नि त।
गरेको नि त्यो त, यसो सम्मान गरेको नि तपाईँलाई, जे होस् भाइरल मान्छे।
झ्याप्पै यसो समात्न आउँछ त।
आम्मामा समात्नै आयो।
समात पनि अँगालो हाल होला त त्यसो भने त,
अनि हट्टेरिका
झ्याप्पै यसरी अँगालो हाल होला।
त्यो हालिहाल्यो, डर लाग्यो मलाई, डर लाग्छ नि त।
अनि अरूले त हालेन नि, अरूले हालेन नि, डराउनु पर्दैन, क्यामेराको अगाडि उनीहरू नाटक गर्ने हुन् क्या यसो
अरूले त अरूको छैन
राम राम, झनै झर्नाले लगेछ नि त हाम्रो सोल्टीलाई।
भिडियोको लागि।
झनै लगायो नि,
ए प्रकाश तामाङलाई झन्डै झर्नाले लगिछ त,
झन्डै झर्नाको तामाङ नि अरे
ऊ चाहिँ के थरी हो? ए त्यसो भने त अनि के हुन्थ्यो त अनि जात?
नाता पर्छ अरे, त्यो दाजुभाइ कि के दाजुबहिनीको नाता पर्छ अरे।
ए हजुर, ए
ए त्यसो भने अब तिहार आउँदैछ नि त होइन? दाजु बहिनी भन्दा के भयो त? राम्रो आफन्त सानो काम लाग्ने मान्छे हो।
अनि त्यसो भन्छ उसले चाहिँ फेरि झ्याप्पै समात्न आउँछ, मलाई डर लाग्यो।
पछि तपाईँलाई के थाहा, एउटा फिल्ममा रोल दियो भने त तपाईँ पनि हिरो चिनजान गर्नुपर्छ त्यस्तो मान्छेसँग होइन?
बरु त्यस्तो पो खेल्नुपर्छ होला हौ, जाने
हो सत्य कुरा हो,
हो है।
नजानेन है,
आफूले साइनो पर्छ आफन्त दिदी बहिनीहरू बनाएर होइन टक्क। अब यहाँ के गर्ने, वर्षभरि एक दुई महिना काम गर, बसेरै त जान्छ दिन। भात पकाउन अल्छी लागिरहेछ दाइलाई पनि, भाइ पनि भोकै, दाइ पनि भोकै, गाह्रो हुने हो।
गाह्रो हुने हो।
त्यसो हुँदाखेरि झर्ना अरू अरू को को छन् होइन, ट्याक्क सम्पर्क गर्ने, फिल्म बनाउने, म्युजिक भिडियो।
फिल्म बनाउने, चिलिम खेल्ने है।
चिलिम त खानुहुन्न होला तपाईँ?
अब के मान्छेले अब धेरै खै अब मैले त भनेको चिलिम भनेको क्या हो,
चिलिम थाहा छ तपाईँलाई? चिलिम, चिलिम साथी, चिलिम भने चाहिँ के हो? सुर्ती हो? बिडी?
हुक्का चिलिम त्यो यसरी घटटट घट तान्ने हुन्छ नि, आगो लाउनलाई चिलिम भन्छ क्या
बिडी? ए हुक्का, हुक्कालाई चिलिम भन्छ।
माथि। अँ हुक्का, हुक्का, हुक्काको माथि आगो हाल्नेलाई चिलिम,
ए तान्ने हुन्छ नि त आगो धुवा।
तान्नेलाई नली।
ए
नानीले यसो तान्दा कुरुरु गर्ने चाहिँ
हजुर, घटटट गर्छन् अनि त्यो माथि आगो हाल्नेलाई चाहिँ चिलिम भन्छ क्या सोल्टी।
ए
थाहा नभएको चिजहरू होइन।
हजुर,
सोझो मान्छेलाई गाह्रो छ नि हौ दाजु। प्रकाश दाईलाई त भनेपछि ब्याक टु ब्याक एकपछि अर्कोले दाईलाई त अनि मुर्गा बनाइरहेको छन्
हाम्रो सोल्टीलाई झन्डै झर्नाले लगिहालेछन्।
होइन। झर्नाले त त्यो अर्को कुरा हो, झन्डै उसले त भेटै भए लान्थ्यो पनि होइन। तर अब यता बाइक किन्नुहुन्छ, कतिमा किनेको?
40,000मा किनेको, 70 कति 80,000मा किनेको नि।
ए 80,000मा किन्नुभयो।
80,000मा किन्नुहुन्छ, 30,000मा बेच भन्छन्।
बेच्यो भने साह्रै साह्रै फाइदा भयो नि त।
उता 1.5 लाख सेलरी खान गएको अनुहार हेर यहाँ,
ए
1.5 लाख सेलरी भनेर अर्कोले फेरि अर्कोले मुर्गा बनाइदियो।
अर्कोले मुर्गा बनाउँछ।
अब फेरि कुन चाहिँले मुर्गा बनाइदिन्छ है दाइलाई
अब त यो नचाहिने नचाहिने नहाल्नु है, अब म कसैसँग पनि गर्दिनँ।
होइन। अब चाहिँ मुर्गा नबने नि दाइ
आज पनि म तिमीलाई भनेर मात्रै बोलेको हो,
होइन।
हजुर हो त,
सुन्नु न सुन्नु, बोल्न तपाईँलाई मैले त्यस्तो नहुने कुरा केही नै गरेको छुइनँ कि। तपाईँको त्यो झर्नासँग त्यही रमाइलो मात्रै हो, त्यो त्यस्तो कुनै कुरा पनि होइन।
त्यस्तो गर्दिनँ।
झर्ना भनेको त्यो भाइरल सामाजिक सञ्जालमा भाइरल मान्छे हो।
रमाइलो मात्रै गरेको हो, तर
भाइरल मान्छे आउँछ, ओ मेरा दाइ गरेर पपी पनि खान सक्छन् होइन।
त्यो
तर त्यो केही माइन्ड गर्नु पर्दैन, उनीहरू त्यो सामाजिक सञ्जालमा भाइरल मान्छेहरू हो होइन।
खेल्ने
जिस्किँदैमा तपाईँले त्यस्तो माइन्ड लिनु पर्दैन ती कुराहरू भने यसो जिस्किने रमाइलो त्यो। तर मेन ठोस कुरा चाहिँ तपाईँ अलिकति चाहिँ चलाक हुनु पर्यो क्या। जसरी 30,000मा बाइक माग्छन् कसैले चढिराखेको बाइक, कसैले 1.5 लाख सेलेरी दिन्छ भन्छ, कता लग्छ के गर्छ, अप्ठ्यारामा पारिदिन्छन् होइन, विवादित बनाइदिन्छन्,
त्यसै गरेर त फसाउँदो रहेछ नि त। जसले भोग्छ जसले उ गर्छ अनि मात्रै थाहा हुँदो रहेछ नि त।
मान्छेले विवादमा पारिदिन्छ क्या। हेर्नु त अब त्यहाँ कति आयो त मिडिया आएन, यो आउँछ ओहो सन्तोष क्यारे प्रकाश दाई प्रकाश दाई भन्छन्, अर्को आउँछ अर्को आउँछ, मिडियामा भाइरल के के र के के सोधेर दिमाग खराब गरिदिन्छ, पागल बनाइदिन्छ नि मान्छेलाई। धन्न छिटै आइहाल्नु भएछ, अहिलेसम्म पागल भइसक्नु, अहिलेसम्म पागल भइँदैन थियो, त्यहाँ कति मान्छे आउँथ्यो भन्नु त।
हुन्थ्यो नि, त्यो भएर त झ्याउ पनि लाग्यो, त्यहाँदेखि त नहुने रहेछ भनेर
अनि हो त्यस्तो तपाईँ जतिको मान्छे यताउता यत्रो दाईहरू पाउनु भएको छ, घर दिने घर बनाइदिने दाई सुदन दाई, कुरा हुन्छ कि हुँदैन?
छोडिदिएको।
त्यत्रो सुदन दाई हुनुहुन्छ, अर्को चाहिँ यो घर दिने कृष्ण कुमार राई दाई होइन, भन्ने नि लु म यस्तो गर्छु भन्ने गर्दा गर्छु भन्दा यसो ऋणै पनि उ गरेर गरिदिनु हुन्न र तपाईँको लागि?
दाई हुनुहुन्छ अनि शेरधन दाई हुनुहुन्छ,
तपाईँको लागि सहयोग गर्नुहुन्न जस्तो लाग्छ त?
गर्छ
गर्नुहुन्छ।
अनि त्यही भएर बरु एउटा काहीँ यसो चाहिँ पानीपुरी पसल, यसो चाहिँ नास्ता पसल केही खोलेर हुन्छ कि होइन, चोकतिर गएर।
गर्छ,
यहाँ त अब के छ त, बिरुवा लगाइदियो, यसो टाइम टाइममा हेर्न आयो, आफ्नै बाइक भएपछि होइन, के हुँदैन?
त्यही भएर त
मैले नराम्रो कुरा गरेको छु र?
त्यस्तै त सोचिरहेको सोच्नु चाहिँ
अनि यही उमेरदेखि अब यहाँ के छ त, यहाँ केही छैन, बिरुवा लायो होइन, कहिले कसो सिजन सिजनमा आयो हेर्न।
त्यही ढोक्यो बसेर त नहुने रहेछ नि त।
हजुर
त्यही भएर कमाउनुपर्छ, केही गर्नुपर्छ। त्यो अर्कोले यस्तो भन भनेर, अर्कोले के भन भनेर त्यसरी नहिँड्नु है दाइ।
मान्छेको कुरा सुन्यो भने
हजुर।
चाहिँ अब पागल हुने रहेछ।
अब त्यसरी हिँड्ने कि नहिँड्ने त?
अब चाहिँ कहीँ पनि नहिँड्ने,
थेट, त्यस्तो मान्छे तपाईँ आफ्नै भतिज छ। सुदीप कता छ?
सुदीप उतै उसै घरमा छ अहिले, त्यसले पनि कुरा पनि गर्दैन। अब भन्नु गयो भने आफ्नै मान्छेहरू है, अब
ए
होइन ठिकै छ कि सुदीप थियो, सुदीपलाई पनि मैले पहिल्यै भेट्ने बित्तिकै भनेको थिएँ, 1.5-2 वर्ष भइसक्यो तपाईँ पनि यहाँ आउनुभएको त अब त होइन।
उनीहरूलाई पनि
त्यतिखेर नि मैले भनेको थिएँ अब प्रकाश दाई सोझो सोझो छ, तिमीले चाहिँ ह्यान्डल गर है, अलिकति राम्रो गर, कमाऊ, तर मनमा स्वार्थ लिएर होइन, निस्वार्थ भावनाले एउटा चाहिँ उसलाई युज गर्ने तरिकाले चाहिँ होइन क्या। कुनै व्यवसाय खोल्यो भने पनि चल्छ, जे गरे पनि चल्छ। मैले भनेको तपाईँलाई पोहोर आएर 1 वर्षभन्दा बढी भयो, 14-15 महिना अगाडि अझ बढी भयो, सिरियल बनाउनु पनि मैले भनेको थिएँ कि थिइनँ? मेरो लागि भने हो र, तपाईँकै लागि 2-4 पैसा हुन्छ। सुरुमा त हुँदैन, फेरि सुरुमै चाहिँ फल खोज्न खोज्यो भने हुँदैन। यहाँ बिरुवा लाउनु भएको छ अरे, के को बिरुवा,
फल्नलाई गाह्रो हुन्छ नि त।
के को बिरुवा लाउनु भएको छ यहाँ?
सुन्तला
सुन्तला
कति वर्ष कति समय लाग्छ फल्न?
लाग्छ, 4-5 वर्ष बढी लाग्छ।
4-5 वर्ष लाग्छ।
एउटा बिरुवा त त्यति लाग्छ भनेपछि सुरुमै सिरियल यताउता बनाउँदैमा पैसा आउँदैन। तपाईँहरू यहाँ विजय सर हुनुहुन्छ, यताउता कहिले कसो बरु मै आउँला। त्यो गरेर यहीँ गाउँले परिवेशमा चाहिँ यहीँ कटेज आफ्नै छँदैछ, यतै छ गोठ आफ्नै छँदैछ, बारी आफ्नो छँदैछ, यसो गाउँले परिवेशको भिडियो बनाउनु मैले भने नि
अब म बनाउँदैछु सोल्टीसँग अब सहकार्य गरेर।
तपाईँको लागि 2-4 पैसा हुन्छ भनेर यहाँ बसिराख्ने के त। यहाँ त्यसरी के के गाउँले परिवेशमा बनाउनु भयो भने कम्तीमा आफ्नो बारी हेरिन्छ, आफ्नो घरमा बस्न पाइयो। त्यसो हुँदा 2-4 पैसा अलि पछि हुँदै गयो, भ्युज अलिक आउँदै गयो भने त्यहाँबाट हुँदै जान्छ। त्यसरी पो गर्ने हो त दाइ। त उसले 1.5 लाख दिन्छु भन्दा पत्याउनु भयो?
झनै फसायो नि हौ।
महिनाको 1.5 लाख जापान जानुपर्छ दाइ,
अनि मान्छेले पनि धेरैले त्यसो भन्छ, पछि त 4-5 दिन बस्दा त आफैलाई ठिक लागेन।
लाज पो हुन्छ त त्यो।
त्यहाँदेखि त अनि
कति छ सेलरी भन्दा नि 1.5 लाख भन्दा त मान्छे मुखलुको ढल्छ त।
पुग्यो त्यहाँ मान्छे त त्यस्तो भएर त अनि त्यहाँ गाह्रो भयो नि त।
हो अब राम्रो।
डिग्री पास गरेकोले कलेज पढाउँदा 40,000 कमाइ हुँदैन, अनि 1.5 लाख ड्याम्मै जुत्ता पसल यसो जुत्ता बेच्दाखेरि
प्रकाश तामाङले 1.5 लाख होइन,
त्यही भएर त अनि
भनेपछि प्रकाश तामाङ 1.5 लाख सेलरीमा काम गर्न चाहिँ गएको रहेछ काठमाडौँ, आफ्नो पसल होइन।
आफ्नै पसल होइन।
होइन,
अनि आउँदा चाहिँ चाबी लगाइदिनु पर्छ नि।
तर यस्तो पनि हुनसक्छ है,
आउँदाखेरि त उनीहरूले नै चाबी लगाएको।
ए भाइहरू थिए। ए ए
अब उनीहरूको त सामानै छैन
चाबी लगाएको कि चलाउँदैछन्?
ए
छैन
होइन, प्रकाश तामाङको पसल कोल्याप्स भइसक्यो लो
छैन नि त्यहाँ, नाम मात्रै हो अनि काम सबै उनीहरूको। अनि कहाँ राख्छ त? म नभएपछि त
ए हैत्तेरिका,
म आउने दिनैमा सबै सामान निकालेर उनीहरूको सामान प्याक लगिसक्यो, त्यो चाबी लगाइरहेको छ।
लगिसक्यो, चाबी लगाइदिए। ए
होइन। अनि प्रकाश तामाङ नभए चाहिँ के चलाउनै नसक्ने हो र कि के?
खै
प्रकाश तामाङ नभए चाहिँ के चल्दै नचल्ने पसल थियो?
के गरेको हो।
त्यस्तो त नहुनुपर्ने। ए भनेपछि प्रकाश तामाङ हुन्जेल चलो पसल, जुन दिन प्रकाश तामाङले खुट्टा झिको सिद्धियो पसलको आयु
अब छ पसल छ चाहिँ भन्थ्यो, कहाँ छ कुनै थाहा भएन उसको चाहिँ।
हजुर। ए अर्को पनि उहाँको चाहिँ?
अर्को छ भन्थ्यो हुनु चाहिँ, त्यो सामान चाहिँ लगेर गाडीमा हालेर लगेर गयो, त्यो पसल बन्द गर्यो।
ए
अनि म चाहिँ यता आइहालेँ।
होइन त्यस्तो गर्नुहुने थिएन नि त, किन त जा अब घर भने
होइन,
उहाँ आफैले जान्छु भन्नुभयो होला,
कसरी गाडीमा हालेर लिएर गयो त फेरि?
उहाँले जान्छु भन्नुभयो होला। अनि
उसले चाहिँ यहाँबाट यहाँ नै लिनु आयो क्या, अनि यस्तो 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 1.5 लाख दिन्छु भनेर काम बस्ने मात्रै हो भनेर भन्यो नि त। अनि होला नि त भनेर गएको,
पैसा चाहिँ दिएको थिएन?
दिएन। यता आउँदाखेरि बाटो खर्च चाहिँ 10-12 हजार दियो, त्यति हो।
ए भनेपछि त खाना बस्नु त दिएको थियो।
खाना बस्ने चाहिँ उसकै कोठामा
ए अनि भनेपछि अब चाहिँ त्यस्तो काममा नफस्नु है, ठिकै छ। अब उसले स्यालेरी दिन्थ्यो होला, तपाईँ नै अलिक न्यु खोजेर आउनुभयो होला होइन?
केही पनि खोजेको छैन अहिले।
न त पैसै नदिई त काम लगाउँदैन नि, त्यो पनि ठिकै छ। जेसुकै होस् कि अब त्यो तपाईँलाई नि केही अलिअलि हुन्छ भनेरै लगेको थियो होला, उसलाई नि हुन्छ भनेर लगेको थियो होला। अब के भयो कसो भयो, तर आजभोलि त अलि ह्यान्डसम हुनुभएछ हौ दाइ, मोटो मोटो पनि हुनुभएछ,
मैले होइन होला हौ,
अलि मोटाउनु भएको छ सोल्टी,
अलिक चाहिँ फेस छ, अलिक ह्यान्डसम, चिल्लो चिल्लो।
हातखुट्टा पनि अलि मोटै छन्।
खोइ टोपी कस्तो भयो, कपाल कत्रो भयो?
तालुमा हालौँ भनिरहेको छु,
तर अलि यो गाला चाहिँ अलिक भएछ।
होइन होला हौ,
हो, अलि मोटाउनु भएको छ, पहिलेको भिडियो हेर्नु न, अलि गोरे गोरे टाइपको, रातो रातो टाइपको पनि हुनुभएको छ
होइन अलि मोटाउनै भएको छ। पोहोरतिर त किङ्ग्रिङै हुनुहुन्थ्यो।
दारी पलाएको हो कि
केही सन्तुष्टि छ हाम्रो सोल्टीलाई?
होइन? मनमा केही सन्तोक छ?
छ।
तपाईँको जस्तै दारी पलाएको त म पनि यस्तो राख्नु मन थियो क्या, पलाउँदैन, पलाउँछ त्यही एक दुईवटा यसो गरेको पलाउँछ।
रोप्नु न, रोप्ने न्यु खोलिदिउँ।
होइन यता चाहिँ यहाँ चाहिँ रोप्नु भनेको रोपेर पनि काम नलाग्दो रहेछ।
यहाँ नरोप्नु, तपाईँको क्यान्सर हुन्छ नि, रोप्न मिल्छ कि हस्पिटलमा गएर त्यो कपाल रोप्ने हुन्छ हुन चाहिँ, अहिले पैसा चाहिन्छ, त्यस्तो काम नगर्नु।
त्यो अनलाइनबाट दबाई पाउँदो रहेछ नि त, त्यो तेल दलेको त्यो तेलले त काम नगर्दो रहेछ।
खोइ उम्रिन्छ भन्छ त सोल्टी, फेरि उम्रिन्छ।
तेल दलेको खोइ कहाँ दल्नु भयो?
के पो
ए लो प्रकाश दाइ त टोपी खोला त को बुढो मान्छे जस्तो देख्नु हुँदो रहेछ, हेर्नु खत्तम।
के त्यो अनलाइनको मजामा विश्वासै लागेन मलाई।
कस्तो थियो, केटा थियो केटी थियो?
केटीको हौ,
ए उडाइदिनु नि त्यसलाई,
त्यो केटा र केटीको दुइटैको हुँदो रहेछ।
हजुर ए हजुर।
सट्टै उडाइदिनु नि त्यही केटीलाई।
यो दबाईको बोक्रा पनि थियो, हामीले कहाँ पर राखेको
अनि प्रकाश दाइ बिहे कहिले गर्ने हो?
छ। बिहे खै बिहेको त कुरै नगर्नु, अहिले कहिले हो कहिले,
होइन प्रकाश दाईको बिहेमा त पुरै नाच घुमी घुमी नाच्ने मन थियो मलाई,
अब नाच्नुपर्छ बिस्तारै। अब
वान जिन्दगी don't फिकर होइन सोल्टी?
अब अहिले बिहे नगर्ने।
अहिले के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ थाहा छैन।
अनि बुवा आमाले यसो बुहारी चाहियो भन्नुहुन्न?
आयो भन्छ नि, भन्नु त भन्ने बित्तिकै कहाँबाट ल्याउनु होइन, कहाँबाट खोज्नु,
काठमाडौँमा अँगालो मार्न आउँदा पनि अब तपाईँले वास्ता गर्नुहुन्न,
भाग्ने मान्छेलाई
भाग्ने है।
भाग्ने मान्छे सोझो मान्छेलाई के होइन, एक्लो जिन्दगी बिन्दास।
कहिले के के सम्झिन्छ। अहिलेसम्म एक्लै बस्यो होइन यत्रो वर्ष, अब त के नै छ र हो, यत्तिकै बसौँ जस्तो लाग्छ।
बुढेसकाल आयो अब दुःखमा है, दुःख बुढेसकाल, छोराछोरी त्यो गुमुत है,
यसकालमा फेरि गनाउनु थाल्छ आफूलाई, अहिले सुक्खा छ।
दुःख नबेसाउने। ल अब मम्मी पनि हुनुहुन्न, बुवा पनि हुनुहुँदो रहेछ, प्रकाश दाई मात्रै हुनुहुन्छ। जस घर चाहिँ अब पार्किङ सार्किङ भएको ड्याममा गाडी साडी यता बोलेर उता बोलेर चल्ने खालको छ नि, राख्न मिल्ने खालको।
ल अब धेरै दुःख नदिउँ हाम्रो सोल्टीलाई, इन्डिङ गरिदिउँ अब।
अब ल ठिकै छ, अब जाँदा जाँदै एउटा गीत गुनगुनाइदिनु न त,
अँ गीतै गाउन आउँदैन मलाई,
के चाहिँ आउँछ?
केही पनि आउँदैन गीत गाउनु।
चुम भ्यालीतिर कुरो हुँदैछ कि छैन?
हुन्छ
हुन्छ, कहिले आउँछ हौ भन्दैन?
भन्दैन भन्दैन भन्दैन, अब जानु पनि भ्याएकै छैन, कसरी
हजुर
कहिले कसो यसो चुम भ्यालीतिर जाम लाग्छ कि लाग्दैन दाइ?
के गरेर जानु लाग्छ लाग्छ नि।
है
यहाँभन्दा त माथि त अनि कति सफा कति सफा,
हो, सजिलो सफा।
ए यहाँभन्दा माथि सफा
पुरै सफा नि हो मेरो यहाँ।
पानी छ त्यहाँ भनेको चौरीहरू पुरै राम्रो राम्रो फाटहरू मैदानहरू थियो होला नि।
फ्रिजमा राखेको पानी जस्तो हुन्छ त्यहाँ त।
ल दाइ अब हामी लाग्यो। ल दाइ गएको ल।
ल ल ल।
हस्।